ल अब हामीले चाहिँ यहाँनिर डेट अफ बर्थ राखौँ है त। जस्तै तपाईहरुलाई आफ्नो आफ्नो डेट थाहा छ, जन्ममिति इङ्ग्लिसको थाहा है थाहा छैन? जस्तै अब हामीलाई इङ्ग्लिसको किन थाहा हुनु पर्यो भने हाम्रो फर्मुलामा के छ, NOW now bracket open bracket close, यो छ एउटा is equal to TODY today bracket open bracket close गरेर यो छ, बुझ्नुभयो नि है। यो छ, हामीले त्यो फर्मुला राख्नु पर्यो कि टुडे कि नाउको फर्मुला राख्नु पर्यो। त्यही भएर ल जस्तै मानौँ दिपा थापाको चाहिँ कति 1995 कति 0203 रहेछ हो। ल है, अब विशाल भन्नेको चाहिँ 1997 00102 रहेछ। त्यसपछि गएर अर्कोको 2000 2001 1201 रहेछ। यो त 12 चाहिँ ए 12 सरी 2001 है, ठिकै छ। ल अब अर्कोको के रहेछ 2005 0206 रहेछ। एउटाको के रहेछ 2007 12 अथवा चाहिँ 05 15 रहेछ। अर्कोको 2013, मैले भेराइटी भेराइटी राखेको छु है, 2013 06 25 रहेछ। लास्टको के रहेछ अब 2015 03 29 रहेछ। ल हेर्नुहोस्, यो हेर्नुहोस् त, तपाईँले राख्दाखेरि वर्ष महिना गते आफैमा मिलाएर राख्नुहोस्, यसले अटोमेटिक डेट फर्मेटमा छ हाम्रो यो। हेर्नुहोस् त, यहाँ हेरेपछि चेन्ज हुन्छ कि यो सेल हाम्रो कुन फर्मेटमा छ, डेटमा छ। यो हाम्रो के छ, जेनरलमा छ। यो पनि हाम्रो के छ, जेनरलमा छ। तर यो डेट चाहिँ के भयो त, यसले के बुझ्यो एक्सेलको यो सेलले, हामीले चाहिँ डेट हान्न खोजेको रहेछ भनेर उसले अटोमेटिक बनाइदियो। अब यही डेटलाई पनि हामीले फेरि यताउता गर्न मिल्छ। हाम्रो डेट फर्मेटमा गइसकेपछि हाम्रो यहाँ मोर नम्बर फर्मेटमा गइसकेपछि हाम्रो यहाँ डेटमा गइसकेपछि हाम्रो हेर्नुहोस् त डेट यहाँनिर छ, कुन फर्मेटमा राख्ने तपाईँले मिल्छ। 14 मार्च 2012 यसरी राख्नुहुन्छ कि पहिला वर्ष महिना गते राखेर यसरी गर्नुहुन्छ कि ल कसरी गर्नुहुन्छ तपाईँले गर्न सक्नुभयो। ल यो चाहिँ हाम्रो के हो, लोकेसन हो। ल अहिले पहिला डेट निकालौँ अनि अरू चेन्ज गरेर हेरौँ। ल ठिक छ है। अब प्रेजेन्ट एज निकाल्नको लागि हामीले फर्मुला के छ अरे, is equal to INT भनेको इन्टिजर भनेको यो है, इन्क्रिजिङ डिक्रिजिङ नम्बर हो, यो नम्बर हो इन्टिजर। ब्राकेट ओपन गरिसकेपछि अब हामीले के गर्नु पर्यो, हाम्रो अहिलेको डेट चाहियो होइन, यसमा चाहिँ हामीले के घटाउनु पर्यो त, यसमा हामीले के गर्नु पर्यो भने ठिक छ, एकपल्ट यो ट्राई गरेर हेरौँ है। हाम्रो अहिलेको एजमा त्यो के टुडे अथवा नाउ, ल नाउ नै राखौँ, now bracket open bracket close, फेरि यसलाई पनि ब्राकेट क्लोज गरिदिएर त्यसले 365ले डिभाइड गरेर यसरी गरेर ल त्यहाँनिर एउटा सिम्बल छुट्यो, के छुट्यो होला ल भन्नुहोस् त। यहाँनिर यहाँ एउटा ब्राकेट राख्न छुट्यो। ल हेर्नु कसरी थाहा हुन्छ, त्यसले भनेपछि थाहा हुन्छ नि, टुइँ गरेर कराएपछि थाहा हुन्छ होइन। लास्टको ब्राकेट त ठिक छ। ल यो के भयो, 31 भयो। केमा आयो भन्दा हाम्रो यो के आयो त, माइनसमा आयो, नेगेटिभमा आयो। अब त्यसो भए हामीले फर्मुलालाई यहाँ चेन्ज गरिदिइहालौँ न, भइहाल्यो त। हामीले के गर्यौँ अघि G6लाई गऱ्यौँ, त्यसो भए अब NOW now लेखौँ, ब्राकेट ओपन ब्राकेट क्लोज ठिकै छ होइन। अब माइनस हामीले के गर्ने, यसलाई राखिदिउँ न अब है। यहाँ एउटा ब्राकेट अझै छुट्यो, फेरि म राखिहालेँ। ल ठिक छ, INT now भनेको अहिलेको डेट माइनस हामी जन्मेको डेटलाई त्यसले भाग गर्ने, 365ले भाग गरेपछि ल आयो आएन। कति वर्ष भयो चाहिँ मान्छे, 30 वर्ष। अब ड्र्याग गरेर हेरौँ, अरूको आउँछ आउँदैन। ल यो 10 वर्ष, यो 11 वर्ष, यो 18, यो 20, यसरी के को आधारमा भने हाम्रो अहिलेको नाउ अथवा चाहिँ टुडेको आजको दिनको आधारमा है यो।
बुझ्नुभयो? ल अब यो यसरी भयो। हेर्नुहोस् त कति सजिलो छ है, डेट निकाल्न गाह्रो छैन, धेरै सजिलो छ। तर हामीले के गर्नु पर्यो, फर्मुला यति सजिलो फर्मुला लाउनु पर्यो। के छ, आइएनटी फर्मुलाकै भइहाल्यो। नाउ भनेको अहिलेको हाम्रो टाइम र हामी जन्मेको टाइम, किनभने ठुलोबाट सानो घटाउँदा ठिक हुन्छ नि होइन। अहिलेको टाइम 2000, अहिले कति 2025 हो नि, 2025बाट 1995को यति महिना यति गते घट्नु पर्यो। र अनि केले भाग गर्नु पर्यो, एक वर्षमा कति दिन हुन्छ, 365ले चाहिँ तपाईँको चाहिँ गर्ने बित्तिकै उसको चाहिँ अहिलेको प्रेजेन्ट डेट आइहाल्छ। अब 365 नराखिदिने भने के हुन्छ ल हेर्नुहोस् त एकपल्ट, ल हेर्नु ए के हुँदो रहेछ हेर्नुहोस् त, यति धेरै नम्बर आउँछ। अब यसैलाई के गर्ने हो, यही आएको नम्बरलाई केले भाग गर्ने हो, 365ले भाग गर्यो भने के हुन्छ अब हेर्नुहोस् है त, is equal to यसलाई केले डिभाइड गर्ने, 365ले गऱ्यो भने हाम्रो डेट निस्किन्छ। 18 वर्ष आयो नि होइन। ल हेर्नुहोस् ल बुझ्नुभयो नि, यहाँनिर डिभाइड 365, अहिले यताको नि आयो, ल डिभाइड 365। अब त्यसो भए एकपटक यो डेट अफ बर्थलाई एकैपटक रोक्नुहोस् है, म यहाँ एउटा केही ट्राई गर्छु ल। यो गऱ्यो, स्याम्पल यो हाम्रो भयो। लोकेट के अनुसार गर्ने हामी, अब यहाँ नेपाल छ, IJKLMN, ल नेपाली टाइम अनुसार गऱ्यो भने फेरि त्यही मार्चै हुने रहेछ। 14मा नेपाली डेट भए पो हुन्छ र, अब नेपाली डेट हुँदैन, नाउले नेपाली डेट देखाउँदैन। ल हाम्रो चाहिँ अगाडिबाट हुन्छ होइन, हामी अगाडिबाट 2000 यति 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 भनेर गर्छौँ है, एकपल्ट त्यो पनि खोजौँ है त। ल यो फर्मेटमा होइन हामीले खोज्ने, 1995 2 महिना 3 गते कति छ अहिले हामीले सम्झिने फेरि होइन। उल्टोबाट आउँदा त हामी कन्फ्युज हुन्छ कता कता हो, कुन वर्ष हो कुन महिना हो कुन गते हो। तर केही पनि होइन, हामी सुल्टोबाट गएको थियौँ भने उता हामी यता लेफ्ट टु राइट गयौँ भने अब राइटबाट लेफ्टतिर आउने हो नि त। जस्तै हाम्रो यो वर्ष महिना गते भयो भने उताबाट नै आउँदा वर्ष महिना गते हो कि, बिचको जहिले पनि महिना हुन्छ कि, हुन न, नभए त 26 महिना त कहाँ हुन्छ त नि, 12 महिना मात्रै हुन्छ नि जम्मा होइन।
13।
है कहाँ 13 महिना मात्रै बिग्रियो त्यो।
13।
ल यो यस्तो हो कि यो डेट फर्मेट, सुन्नु सुन्नु, यो डेट फर्मेट भने हामीले मिलाउने कुरा हो कि, बिचमा दिनलाई राखे पनि पाइयो, बिचमा महिनालाई राखे पनि पाइयो होइन। तर वर्षलाई चाहिँ बिचमा सितिमिति राखेको मैले देख्दिनँ, त्यो राख्न पनि मिल्दैन होला, त्यो केही फरक भएन है। लेफ्ट राइट राख्न मिल्यो कि डेट र डेटलाई चाहिँ, यी भनेको डेजलाई, डेज र मन्थलाई। ल अब वर्ष त अलिकति लामो हुन्छ, त्यसै पनि थाहा भइहाल्छ। ल यसरी चाहिँ हामीले के गर्ने त, एज क्यालकुलेसन गर्ने, ठिक छ है। अङ्ग्रेजी यो अनुसारको चाहिँ एज क्यालकुलेसन गर्ने, किनभने हाम्रो फर्मुलामा के छ भने now formula छ, टुडे फर्मुला छ। कम्प्युटरले चाहिँ के गर्छ भने नाउ र टुडे भनेको चाहिँ के हो भने अहिलेको फर्मुला हो भनेर बुझ्छ कि, सरी अहिलेको डेट हो। यहाँ तपाईँको हाम्रो यहाँ टास्क बारमा देखिराखेको छ नि राइटपट्टि कम्प्युटरमा ल्यापटपमा, त्यही नै त्यसलाई नै इन्डिकेट गर्छ यो नाउले चाहिँ। ल है त, यो ट्राई गर्नुहोस् अनि अरू खोज्दै गरौँ। ल।